एमाले अध्यक्ष ओलीको टिप्पणीप्रति सुमना र उनको पार्टी रासोपाका नेताहरूले आपत्ति जनाउँदै गर्दा यो विवादमा मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि हात हालेका छन्। सुमनाप्रति दुर्गा प्रसाईले सहानुभूति प्रकट गरे जस्तो गर्दै उनैमाथि कडा प्रहार गरेका छन्। उनले सुमनालाई विदेशीसँग बिहे गरिसकेपछि नेपालको राजकीय र शासकीय सत्तामा बस्न नमिल्ने जिकिर गरेका छन्। प्रसाईले सुमनालाई देशको मन्त्री जस्तो गरिमामय पदमा बस्न नमिल्ने कारणहरूसहित सामाजिक सञ्जालमा लामो विचार राखेका छन्। उनले भनेका छन्, तपाई हाम्रो नजरमा चेली भए पनि तपाईको परिचय फिरिङ्गी ज्वाइँसँग जोडिएको छ र त्यस्तो पात्र मन्त्री हुनु भनेको देशको स्वाधीनता र राष्ट्रिय अस्मितामाथि प्रश्न उठ्नु हो, यसकारण मिल्दैन। प्रसाईले लेखेको लामो स्टाटसको पूर्ण बेहोरा यस्तो छ। माननीय शिक्षा मन्त्री सुमना श्रेष्ठ, तपाईले विदेशीसँग बिहे गरेर गलत गर्नुभएको होइन र देशद्रोह पनि गर्नुभएको छैन। सत्य त के हो भने तपाईले बिहे गरेर अत्यन्त ठिक गर्नुभएको र देशभक्तिको महिमा गान गाउनुपर्ने त्यस्तो कुनै अलौकिक काम गर्नुभएको पनि छैन। हो, तपाई नेपाली हो, त्यसमा दुई मत छैन। तपाई नेपालकै छोरी हो, त्यसमा पनि दुई मत छैन। यद्यपि तपाईले विदेशीसँग बिहे गरिसकेपछि नेपालको राजकीय र शासकीय सत्ता जो नेपाली जनतामा निहित छ त्यसको कुनै पनि पदमा तपाई बस्न मिल्दैन र हुँदैन। किन हुँदैन? यसकारण हुँदैन। तपाईको परिचय पूर्ण रूपमा नेपाली थियो, अब पूर्ण रूपमा नेपाली रहेन, यसकारण मिल्दैन। देश नियमले चल्छ, रीतिथितिले चल्छ, त्यसका केही त्यस्ता अकाट्य सीमा छन् जसलाई कुनै कुराले काट्न सकिँदैन। देशको आन्तरिक र कूटनीतिक मामिलाका विषयमा, देशको राष्ट्रिय अस्मिताका विषयमा जसको परिचय नै पूर्ण रूपमा नेपाली होइन, उसलाई कसरी विश्वास गरेर महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दिने? यो नेपालमा मात्रै होइन, संसारका धेरै देशमा सांसद र मन्त्री बन्न केवल श्रीमान श्रीमतीको राष्ट्रिय परिचय सोही देशको मात्रै नभएर उनका तीन पुस्ताको परिचय त्यो माटोसँग जोडिएको हुनुपर्छ। तपाईप्रति हाम्रो पूर्ण विश्वास भए पनि तपाईसँगै मेरो देशको सरकारी मन्त्री क्वार्टरमा बस्ने अपरिचित फिरङ्गी जसले हाम्रो ट्याक्सबाट विदेशी भोजन गरेको छ त्यसको चरित्र र नेपालसँगको साइनोका बारेमा हामी अनभिज्ञ छौँ। यी र यस्ता विषय धेरै देशको कानुनमा लिपिबद्ध भए पनि मेरो देशको कानुनमा लिपिबद्ध नहुनु नै दुर्भाग्य भएका कारण आज तपाईँ मन्त्री हुनुभएको छ। तपाईँ हाम्रो नजरमा चेली भए पनि तपाईँको परिचय फिरङ्गी ज्वाइँसँग जोडिएको छ र त्यस्तो पात्र मन्त्री हुनु भनेको देशको स्वाधीनता र राष्ट्रिय अस्मितामाथि प्रश्न उठ्नु हो, यसकारण मिल्दैन। अहिले सांसद मन्त्री भएकाले तपाईँ यो देशमा हुनुहुन्छ, जुन दिन तपाईँको पद सकिन्छ त्यो दिन तपाईँ फिरङ्गी ज्वाइँको बुई चढेर देश छोडेर जानुहुन्छ। हामीले तपाईँलाई हाम्रो मन्त्री कसरी भन्ने? यसकारण तपाईँ मन्त्री बन्न मिल्दैन थियो र अहिले पनि मिल्दैन। माननीय सुमना श्रेष्ठ, तपाईसँग भावनात्मक प्रेम छ, सम्मान छ, तपाईको अटुट साहसप्रति साथ पनि छ। त्यो भन्दैमा तपाईले आफ्नो व्यक्तिगत स्वार्थमा बिहे गर्नुभएको फिरङ्गी ज्वाइँको परिचयसँग मेरो देश र मेरो देशको सरकारमाथि उठेका प्रश्नको बारेमा हामीलाई सह्य छैन र हामीले त्यसमा कमा थोप्लो कुनै सम्झौता गर्न सक्दैनौँ। त्यो मेरो आफ्नै छोरी भए पनि सक्दैनौँ। त्यो स्वयं म आफै भए पनि एउटा देशभक्त कुनै नेपालीले त्यो सहन सक्दैन। सत्ताको भोगमा डुबेको महाकाली बेच्ने देशद्रोही केपी ओलीले तपाईलाई के भने त्यो म जान्दिनँ। तपाई हाम्रो चेली मात्रै बन्न योग्य हुनुहुन्छ। मन्त्री बन्ने या मुलुकको शासन सत्ता हाँक्ने नैतिक र राष्ट्रियताको आधार तपाईसँग रहेन र छैन। सुमना, तपाईसँग राष्ट्रभक्ति होला, तर तपाईसँग जोडिएको फिरङ्गी ज्वाइँको परिचयको कारण म मेरो देशमाथि उठ्ने कुनै पनि प्रश्नलाई लिएर सम्झौता गर्न सक्दिनँ। दुर्गा प्रसाईं यही स्टाटसको कमेन्टमा फेरि लेख्छन्, सुमना चेली र फिरङ्गी ज्वाइँलाई दक्षिणासहित टीका लगाएर आशीर्वाद दिन सकिन्छ, एउटा असल माइतीले गर्नुपर्ने सबै कुरा गर्न सकिन्छ, तर न चेलीलाई मन्त्री मान्न सकिन्छ न फिरङ्गी ज्वाइँलाई सरकारी क्वार्टरमा पाल्न सकिन्छ। यसको एउटै कारण भनेको म वा सुमना या अरू कुनै पात्र मन्त्री प्रधानमन्त्री बन्छन् या बन्दैनन् भन्दा पनि मुलुकको र मुलुकको परिचय अटल रहन्छ रहँदैन त्यो ठुलो कुरा हो। देशको अस्तित्व र अस्मितामाथि कोही व्यक्तिको कारण प्रश्न उठ्छ भने त्यो जो भए पनि मान्य हुँदैन।
नेपाल घुम्न आयो कि विदेशको को केटासँग बिहे गरेको छ त्यो कुरा बताओ। नेपाल घुम्न आयो कि मन्त्री पो भयो?
मैले सुनेको एउटा कथा सुनेको थिएँ मैले। एक देशमा एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो, अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन् अरे। माइती देशमा गएको त्यहाँ त असन्तुष्टि, अस्तव्यस्तता, युवाहरूमा त्यत्तिकै कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति, को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन अरे, मन्त्री भइन अरे भनेर यस्तो कहिले कहिले हुन्छ त्यस्तो।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यो अभिव्यक्तिपछि अहिले नेपाली राजनीति वृत्तमा एउटा नयाँ बहस छेडिएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठप्रति व्यङ्ग्य गर्दै एमाले अध्यक्ष ओलीले दिएको अभिव्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति नै जनाएको छ। पार्टी सभापति रवि लामिछानेदेखि रासोपा नेता तथा सांसदले पनि मन्त्री श्रेष्ठको अन्तर्देशीय विवाह लक्षित ओलीको टिप्पणीप्रति गम्भीर रूपमा आपत्ति जनाएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री एवं रासोपा पार्टी सभापति रवि लामिछानेले प्रेम गर्ने, विवाह गर्ने भन्ने कुरा व्यक्तिको नितान्त व्यक्तिगत निर्णय भएको भन्दै त्यसलाई अरूले सम्मान बाहेक अरू केही गर्न नसक्ने जिकिर गरे। उनले अन्तर्देशीय विवाह पितृसत्तालाई मन नपरेको भन्दै कैयौं टिप्पणीहरू आइरहेको बताए। यो विषय रासोपा सांसद शिशिर खनालले संसदमा पनि उठाए। बुधबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले एमाले अध्यक्ष ओलीको टिप्पणीलाई लिएर आपत्ति जनाए।
कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी टिबेटका राजासँग बिहा गरिन्, जनकपुरकी राजकुमारी अयोध्याका राजासँग राजकुमारसँग बिहा गरे र ती दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री देश फर्किन्। 10 वर्ष अगाडि भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ, कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होच्याउने प्रयास गरिन्छ यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र। लामो समयदेखि नेपाली राजनीतिमा महिलाको उन्मुक्तिको लागि, वर्गीय उन्मुक्तिको लागि राजनीति हामीले के का लागि गरेको? के सबै महिला पुरुष बराबर हो भनेर होइन र?
यसअघि बुधबार बिहानै मन्त्री सुमना स्वयंले विदेशीसँग विवाह गर्दैमा देशद्रोही भइहालिन्छ भन्दै प्रश्न गरेकी थिइन्। एमाले अध्यक्ष ओलीले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उनले सामाजिक सञ्जाल मार्फत प्रश्न गरेकी हुन्। सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै उनले भनेकी छन्, महिलालाई हेर्ने मानसिकता विकराल छ र झनै बढी प्रहार हुने रहेछ। समाजको नियम भनेर के लगाउने के बोल्ने हरेक कुरामा लक्ष्मण रेखा कोरिदिने र त्यही भित्र बसोस् भन्ने सोच हुने रहेछ। यही भएर होला प्राय हाम्रा बहिनी छोरी विदेशबाट फर्कन खोज्दैनन् अनि बिहे भएपछि जन्मेको घरप्रति कुनै जिम्मेवारी हुँदैन। श्रीमानको पहिचान बाहिर नारीको आफ्नो पहिचान हुँदैन। के विदेशसँग कुनै सम्बन्ध हुँदैमा मान्छे देशद्रोही भइहाल्छ? अहिलेसम्म पुस्तौँदेखि नेपालमै बसेका नेपालीसँग विवाह गरेकाहरूले चलाएको देश हो यो। यही कारणले मात्र उत्पाद विकास हुने रहेछ त? हामीले लडेर ल्याइदिएको अधिकारको मज्जा लिइरहेका छौँ भनेर नथाक्नेहरू नै त्यसको उपयोग गर्दा भने भड्किन पुग्छन्। यसको पछिल्लो उदाहरण समाजका अगुवाको अभिव्यक्ति हो। देख्दा त्यो केवल एकजना सुमना श्रेष्ठको लागि हो भन्ने देखिएला, तर त्यसले म जस्तै जो सानै उमेरमा राम्रो अध्ययनको अवसर लिन बाहिरिन्छ, जो कमाउन बाहिरिन्छ, ती सबैप्रति लक्षित हो। को हुन् शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ? शिक्षा मन्त्री सुमना श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीको आदिवासी जनजाति कोटाबाट समानुपातिक सांसद बनेकी हुन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 याकुपामा 2041 साल असोज 15 गते जन्मिएकी उनले पोल्यान्डका नागरिक पावल लुकास स्काविन्स्कीसँग बिहे गरेकी छन्। त्यही भएर अहिले उनको विवाहलाई लिएर एमाले अध्यक्ष ओलीले टिप्पणी गरेका हुन्। श्रेष्ठले व्यवस्थापनमा स्नातकोत्तरसम्मको अध्ययन अमेरिकाको ब्रायन मावर कलेज र ह्याभरफोर्ड कलेजबाट अर्थशास्त्र र गणितमा स्नातक, MIT Sloan school of म्यानेजमेन्टबाट बिजनेस एडमिनिस्ट्रेसनमा स्नातकोत्तरसम्मको अध्ययन गरेकी छन्। 2072 सालभन्दा अघि सुमना अमेरिका स्थित बोस्टन कन्सल्टिङ ग्रुप BCGमा परामर्शदाताका रूपमा कार्यरत थिइन्। 2072 सालको भूकम्पपछि उनको जीवनको बाटो मोडिएको थियो। नेपालमा विश्व खाद्य कार्यक्रम WFP काम गर्न बोस्टन कन्सल्टिङ ग्रुपले उनलाई नेपाल पठाएको थियो। यसरी नेपाल आएपछि उनी अमेरिका फर्किनन्। यहीँ विभिन्न उद्यम सुरु गर्दै रोजगारी सिर्जना गर्नेदेखि अभियन्ताको रूपमा सक्रिय उनी राजनीतिमा प्रवेश गरिन्। 2079को आम निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद बनेर उनी संसद छिरेकी हुन्। छोटो समयमा भएको राजनीतिक उथलपुथलका कारण हाल उनी शिक्षा मन्त्री बनेकी छिन्।